जिस्केको कि मेरो मोबाइल
त्यताबाट जान्न कि यताबाट आउँछ? म आएर यहाँ त पछिपछि अनि प्र्याङ्क गरेको भन्दैछु मैले, उता लोकिनजीलाई पनि बनाइदिनु। के हो? सम्पूर्णलाई स्वागत गर्न चाहन्छौँ। आज प्रणय दिवस, एउटा मायाको गाडलाई अझै पनि प्रगाढ बनाउने दिन छ। आज सम्पूर्णलाई स्वागत पनि अनि तपाईँहरूको माया पनि अझै पनि बढ्दै जाओस्। जसले बिहे गर्नु भएको छ श्रीमतीलाई धेरै माया दिनुहोला, जसले बिहे गर्नु भएको छैन अझै पनि आफ्नो हुनेवाला श्रीमतीलाई धेरै माया दिनुहोला। जस्तै आज यो मायाको जोडी एकदम भाइरल जोडी तपाईँले सम्पूर्णले देखिसक्नु भएको छ, युट्युबमा उहाँहरूको कामलाई पनि हेरिसक्नु भएको छ। सम्पूर्णले रुचाउनु भएको जोडी, भाइरल जोडी हुनुहुन्छ बखत र प्रतिभा। आज उहाँहरूको मायालाई अझै पनि हामीले विशेष बनाउनको लागि सम्पूर्ण साथीभाइ सहित आज एकजनाले चाहिँ यो सम्पूर्ण कुराहरू मिलाइदिनु भएको छ र जुटाइदिनु भएको छ। उहाँहरूको मायालाई अझै पनि प्रगाढ र गाढा बनाउने हाम्रो प्रयासलाई धेरै धेरै सहयोग दिने गायक तथा निर्देशक झलक विवश पनि हाम्रो साथमा हुनुहुन्छ। म उहाँलाई पनि बोलाउँछु र उहाँबाट एउटा मिठो गीत सुनिसकेपछि हामीले यो कार्यक्रमलाई अलिकति अगाडि बढाउनेछौँ। उहाँलाई स्वागत गरौँ एकचोटि। झलक विवश हुनुहुन्छ, प्लिज आउनुहोला। मैले भनिसकेँ उहाँले चाहिँ सुरुमा एउटा मिठो गीत गाउनुहुन्छ, एउटा गायक भएको नाताले पनि बस्दा हुन्छ, बस्दा पनि हुन्छ। उहाँले चाहिँ नेक्स्ट प्रोजेक्टमा चाहिँ हाम्रो बखत र प्रतिभालाई पनि लिँदै हुनुहुन्छ। उहाँले पनि सहयोग गर्नु भएको छ उहाँहरूलाई, अझै पनि आउने दिनहरूमा सहयोग गर्ने बाचासहित आजको यो सम्पूर्ण उहाँले नै गरिदिनु भएको छ। धेरै धेरै धन्यवाद तपाईँलाई, यस्तै साथ अझै पनि मिल्दै जाओस्। सुरुमा तपाईँ गायक हुनुहुन्छ, एउटा मिठो गीत गाइदिनुहोस्, त्यसपछि बाँकी कुरा हामी गरौँ।
सम्पूर्णलाई नमस्कार, म गायक तथा निर्देशक झलक विवश। म सुरुमा सरले भन्नुभयो होइन, अहिलेको समय भनेको यो समय आजको दिन पनि रमाइलो दिन हो। चुम्मा देऊ भनेर जाओस् न होइन।
ओके,
हुन्छ, ओके। चुम्मा देऊ चुम्मा देऊ चुम्मा मलाई चुम्मा देऊ, चुम्मा देऊ चुम्मा देऊ चुम्मा मलाई चुम्मा देऊ, तिम्रो त्यो डिम्पल पर्ने गालैमा, तिम्रो त्यो लजालो लाली ओठैमा, चुम्मा देऊ चुम्मा देऊ चुम्मा मलाई चुम्मा देऊ, चुम्मा देऊ चुम्मा देऊ चुम्मा मलाई चुम्मा देऊ। होइन त?
भगतजी चुम्मा दिने होइन त प्रतिभालाई? दिइहाल्नु न, दिइहाल्नु, यस्तो चुम्मा देऊ भनिसक्नु भएको छ। ल छिटो।
कस्तो लाग्यो?
भगत रिसाउँछ होला नि।
ओके ल सुरु गर्नुहोस्, दिइहाल्नु न।
Thank you, thank you. चुम्मा दिनु पऱ्यो नि।
छिटो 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 ल सुरु। ठिक छ, अब योलाई चाहिँ हामी अगाडि बढाउँ होला। पहिला हामी केक काटौँ है, अरू केही छ कसैको? अनि त्यसपछि बाँकी कुराहरू सम्पूर्ण पत्रकार साथीहरूलाई स्वागत अनि उहाँहरूलाई मनमा लागेको जिज्ञासाहरू, हाम्रो भाइरल जोडीको के के छ सम्पूर्ण कुरा सोधिदिनु होला। खै हाम्रो यो कसले गर्ने हो?
काट्ने चिज त
काट्ने चिज चक्कु पनि चाहियो, एउटा चक्कु पनि गरिदिनु पर्यो। ल सुरु गरौँ है त। उठ्नु होला ल, तपाईँले आफै यहाँ जलाउनुहोस् न, दुवैले हात जोडेर जलाउनुहोस्, यहाँ छुनु
नगरौँ,
आदरणीय दर्शकवृन्द, केक काट्ने तयारी भइरहेको छ। बखतजी र प्रतिभाजीको
ल क्ल्याप, सबैले ताली पिटेर स्वागत गरौँ। हाम्रो साथीहरू सबैजनासँग क्यामेरा छ होइन, हात हातमा त्यो भएको कारणले गर्दा क्यामेरा नहुने साथीहरूले चाहिँ ताली पिटेर
भ्यालेन्टाइन मनाइरहनु भएको छ उहाँले, सामाजिक रूपमा सेलिब्रेट गरिरहनु भएको छ। गाह्रो माया बिरती अप्ठ्यारो।
अझै अझै
साह्रै गाडा रहेछ,
लाइटहरू नबल्या हो कि हो?
साह्रै गाडा रहेछ। ह्याप्पी भ्यालेन्टाइन होइन।
प्रतिभालाई
प्रतिभालाई पुगेन ल।
प्रतिभालाई पुगेन।
कपालमा कपालमा
हिउँ
ओहो,
यहाँ पनि हिउँ पर्दो रहेछ।
आज काठमाडौँमा हिउँ पर्यो।
हिउँमा आयो त अब
चक्कु पनि
काठमाडौँको एक रेस्टुरेन्ट, काँडागाडी स्थित एक रेस्टुरेन्टमा हिउँ परेको।
बसौँ अब,
भित्रै
त्यता हेर्नु त एकचोटि,
चक्कु
बुम त बुम भएछ ल।
ल बुम केही
त्यता हेर्नु ल
आमा यो चक्कुले काट्ने हो कि?
ल कडा ल कडा।
एकचोटि केक काट्नुभन्दा अगाडि पहिला तपाईँ बिचको कुराकानी अलिकति जोडौँ होला। आज तपाईँले कसरी चाहिँ भ्यालेन्टाइन उहाँलाई चाहिँ कसरी मनाउनु भयो, के चाहिँ भन्नुभयो बिहान त एकचोटि फेरि भनिदिनु सबैको अगाडि।
हुन्छ,
उठ्ने बित्तिकै जुरुक्क।
त्यस्तो त केही भनेन, बिहान उठेर अब ह्याप्पी भ्यालेन्टाइन डे भन्यो होइन, अनि same to you, thank you भन्यो।
मैले त भने,
त्यति मात्रै हो। अनि प्रतिभाले के भने बखतजीलाई?
मैले सुरुमा भने ह्याप्पी भ्यालेन्टाइन डे भनेर कान्छा भनेर भने।
यो दुईटा फुल पनि हामीसँग उपलब्ध छ, एकअर्कालाई आदान प्रदान गरौँ कि त दुईजनाले। चक्कु तल राखिदिनु। ल यस्तो गरौँ न, थोरै अलिकति थोरै यताबाट सारिदिनु त, अलिकति सकाएर।
उभिएर गरौँ न, उभिएर
ल बखतजी माथि आउनु नि त, यहाँ माथि फेरि सुरुवाती दिन याद गरौँ न एकछिन।
हुन्छ।
जे भन्न मन लाग्छ अलिकति जोड, टाढा छ, आवाज पनि क्लियर आउनु पर्यो।
अलिक टाढा भयो,
ल भन्नुहोस्।
बखत भाइ टाढा भयो नि त, अलिक
अलि नजिक जानु,
अलिक नजिक
अलि नजिक बसौँ न।
ल ओके सुरु।
Happy Valentine Day. I love you.
Same to you. Love you, love you. Okay. ल एकचोटि अब चुम्मा दे, चुम्मा दे। ल बसौँ त, ल बसौँ,
ल बसौँ।
ल बखतजी अब केक काटेर पहिला हजुरको प्रियसीलाई खुवाउनुहोस्।
यसो गालामा भयो नि दिए हुन्थ्यो।
एकछिन अब
केकमा दिँदै के फरक पर्दैन, गुलियो पनि हुन्छ।
दुईजनै हात राखे जस्तो गरेर।
दुवैजनाले हात राख्नु है,
हात ज्वाइँको हात छोड्यो।
ज्वाइँ।
सधैँ यस्तै माया गर्नु है त दुईजना।
ह्याप्पी बर्थडे के सधैँ बानी
त्यो निकाल्दै हुन्थ्यो त्यो क्यान्डल।
समात्दा पनि हुन्छ, अहिले न्यापकिन छ त।
नेपालीले समाएर खुवाइदिने।
के भन्छ टाढी भइसक्यो
हुन्छ हुन्छ, त्यस्तै गर्दा पनि हुन्छ। आधा पनि खुवाउनु के क्रिम किन खुवाउनु पऱ्यो। ल ल कपाल उता पछाडि सार,
यहाँबाट चाहिँ देखेन कि
यतापट्टि फर्केर
ल ल छिटो छिटो छिटो।
अलि यता फर्किनु,
अलि यता हेरौँ न, यता खुवाइदिउ खुवाइदिउ फेरि।
ल अर्को यो टुक्का हाम्रो सरलाई पनि खुवाइदिनु सानो टुक्का टक्क आजको प्रमुख।
एकछिन बाहिर जान्छु।
बखत भाइ फकाउ न फकाउ, अब हो रियल प्रेम देखाउने। ल यही हो चान्स, यही हो चान्स है बुढी फकाउने।
के भयो के जिस्केको पो त नि, के कति माया गर्छ भनेर टेस्ट गरेको त, टेस्ट गरेको नि। धेरै मोबाइलमा फोन आइरहेको छ, दाइको फोन हानिराख्नु भएको।
अनि ज्वाइँ म आएकै छैन त, सँगै आएर यहाँ त बसेपछि अनि प्र्याङ्क गरेको भन्दैछु मैले। उता लोकिनजीलाई पनि भनेको।
फेरि प्रतिभाले सानो प्र्याङ्क गर्यो हामी सबैलाई।
उनले पनि प्र्याङ्क गरे।
गरे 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 गरे।
सन्चो नभए मान्छे त्यस्तो जिद्दी हुनु हुँदैन के।
माया पिराती गाह्रो भनेको यही हो सर।
त्यस्तो दिन रात
साह्रै गाह्रो ल।
अप्ठ्यारो
होइन हिमेश सर, त्यस्तो दिन रात हस्पिटलमा चिसोमा बसेको भाइले त्यस्तो गर्छ त प्रतिभालाई।
अनि मैले पनि त्यस्तो गरौँ न।
अनि
बिहान बेलुका खाना बनाएर त मैले
अनि
मोबाइल त मसँग छँदै छैन।
ल
उहाँलाई त थाहा थियो।
अनि प्र्याङ्क पनि सबैले थाहा हुन्छ त।
त्यो त प्र्याङ्कै भएन त, सबैलाई थाहा भएन। ल खिच्नु खिच्नु, भाइरल जोडीले सरेआम
सरेआम।
बखतजी यस्तो रातो
ल ल
अलि टाटो बस्छ नि यार, माया कसम यो त आगो तापे जस्तो भयो क्या।
ल अगाडि हेर है।
नाच्ने है अब। ल मेरो सङ्गीतको गीत गाउँछु
अब ताली पड्काउने।
यो प्र्याङ्क हो भनेर भन्नु।
ल I love you भनेर गाला माया गरिदिउँ न त होइन।
अहिले म सबैजनालाई पहिला सुरुमा त मैले धेरै रुवाएँ, त्यसको लागि म माफी माग्छु होइन। मैले जस्ट प्र्याङ्क मात्रै गर्न खोजेको थिएँ, आजको दिनमा माया चेक गरौँ भनेर के छताछुल्ल माया देखियो यहाँ, कसले गर्दो रहेछ छताछुल्ल भयो, पोखियो के हेर्नुहोस् यहाँ पुरै पानी ढुक्क बस्नुहोस्। बखतजी प्रतिभाले हजुरलाई धोका दिने भन्ने कुरामा त शङ्कै नलिनु, धेरै माया धेरै छ।
छैन,
म जस्ट प्र्याङ्कको अब हाँस एकचोटि खितितिति गरेर दाँत। ओके बस्नु दिने हो बाँकी। सोध्नु न केही सोध्नु।
क्वेसन सोधौँ न।
क्ल्याप सबैले ताली पिटेर स्वागत गरौँ। हाम्रो साथीहरू सबैजनासँग क्यामेरा छ होइन, आधा मान्छे भएको कारणले गर्दा क्यामेरा नहुने साथीहरूले चाहिँ ताली पिटेर।
गाह्रो माया बिरती अप्ठ्यारो।
लाइटहरू नबल्या हो के हो?
ह्याप्पी भ्यालेन्टाइन होइन।
प्रतिभालाई पुगेन।
ल हिउँ परेछ।
आज काठमाडौँमा
हिउँमा आयो त अब।
चक्कु पनि आयो।
काठमाडौँको एक रेस्टुरेन्ट स्थित एक रेस्टुरेन्टमा हिउँ परेछ।
बसौँ अब।
भित्रै
यता हेर्नु त एकचोटि।
चक्कु
बुम त बुम भएछ ल।
बुम के
ल कडायो ल।
एकचोटि केक काट्नुभन्दा अगाडि पहिला तपाईँ बिचको कुराकानी अलिकति जोडौँ होला। आज तपाईँले कसरी चाहिँ भ्यालेन्टाइन उहाँलाई चाहिँ कसरी मनाउनु भयो, के चाहिँ भन्नुभयो बिहान त एकचोटि फेरि भनिदिनु सबैको अगाडि।
उठ्ने बित्तिकै जुरुक्क।
त्यस्तो त केही भनेन, बिहान उठेर अब ह्याप्पी भ्यालेन्टाइन डे भन्यो होइन, अनि same to you, thank you भन्यो।
त्यति मात्रै हो। अनि प्रतिभाले के भने बखतजीलाई?
मैले सुरुमा भने ह्याप्पी भ्यालेन्टाइन डे भनेर कान्छा भनेर भने।
यो दुईटा फुल पनि हामीसँग उपलब्ध छ, एकअर्कालाई आदान प्रदान गरौँ कि त दुईजना। चक्कु तल राखिदिनु। ल यस्तो गरौँ न, थोरै अलिकति थोरै यताबाट साथ दिनु जस्तो
उभिएर गरौँ न, उभिएर।
ल बखतजी माथि आउनु नि त, यहाँ माथि फेरि सुरुवाती दिन याद गरौँ न एकचोटि। ल, घुँडा टेक्नुहोस्, घुँडा टेकेर अलि यता आउनु नि। जे भन्न मन लाग्छ अलिकति जोरले, टाढा छ, आवाज पनि क्लियर आउनु पर्यो।
अलिक टाढा भयो।
ल भन्नुहोस्।
बखत भाइ टाढा भयो नि त, अलिक
अलि नजिक जानु,
अलिक नजिक
अलिक नजिक बसौँ न।
ओके सुरु।
Happy Valentine Day, I love you.
Same to you, love you, love you. Okay,